बेलायतस्थित नेपाली राजदूतावासमा कराते प्रशिक्षक र खेलाडीलाई स्वागत सम्मान गरिएको छ। बुधबार 28 जनवरी 2026मा लन्डनको केन्सिङटन प्यालेस गार्डनमा रहेको नेपाली दूतावासमा अन्तर्राष्ट्रिय पदक विजेता नेपाली खेलाडी एरिका गुरुङ, प्रशिक्षक कुशल श्रेष्ठ, खेलाडी तारा गुरुङ र प्रजेशन श्रेष्ठलाई कार्यवाहक राजदूत विपिन दुवाडीले खादासहित स्वागत सम्मान गरेका थिए। कार्यक्रममा संक्षिप्त भनाइ राख्दै कार्यवाहक दुवाडीले खेलाडीलाई प्रोत्साहन र हौसला दिनुपर्ने बताएका थिए। उनले आआफ्नो क्षेत्रबाट इमान्दारितापूर्वक काम गरियो भने देश बनाउँछु भन्न नपर्ने, बरु आफै देश बन्ने उल्लेख गरे। खेलाडीहरू दूतावासमा आउँदा खुसी लागेको भन्दै उनले फेरि फेरि बेलायत आउँदा दूतावास भ्रमण गर्न पनि खेलाडीलाई आग्रह गरेका थिए। प्रशिक्षक श्रेष्ठले आफूहरूलाई स्वागत सम्मानका लागि कार्यवाहक नेपाली राजदूत दुवाडी सहित दूतावास परिवारलाई धन्यवाद दिए। डिप्लोम्याट्सले देशका लागि सोच्दा सोच्दै खेलाडी र खेलकुदप्रति चासो राखेको पाएकोमा खुसी लागेको भन्दै नेपाली खेलाडीलाई प्रोत्साहनकै जरुरत रहेको बताए। उनले देश गरिब भए पनि नेपाली खेलाडीले धनी देशका खेलाडीहरूलाई हराएर इतिहास रच्दै आएको गर्वको विषय सुनाएका थिए। देश गरिब भए पनि धनी देशका खेलाडीलाई हराएर हाम्रा खेलाडी उच्च वरियतामा पुगेका छन्। एरिका गुरुङकै कुरा गर्दा उनको तौल समूहको हिसाबले विश्वभरिमै 13औं स्थानमा उक्लिन सफल भएकी छन् भने। उनले तमुधी युकेका अध्यक्ष जुम्काजी गुरुङ, संस्थापक अध्यक्ष मिनप्रसाद गुरुङ, उपाध्यक्ष कमल गुरुङ, गोर्खा मिडियाका प्रबन्ध निर्देशक मिलन तमु लगायतले बेलायतको व्यस्तताका बावजुद पनि समय मिलाएर आफूहरूलाई दूतावाससम्म पुर्याइदिएकोमा धन्यवाद दिए। प्रशिक्षक श्रेष्ठले भने, जहाँ भए पनि एम्बेसी चाहिँ आफ्नो घर जस्तो लाग्दो रहेछ। गाह्रो साह्रो पर्दा एम्बेसी जाउँ न भन्ने हुन्छ, उनले भने। प्रशिक्षक श्रेष्ठ, खेलाडी गुरुङ लगायत पहिलोचोटि नेपाली दूतावास लन्डन पुगेका थिए। ऐतिहासिक पदक विजेता खेलाडी एरिका गुरुङ, प्रशिक्षक कुशल श्रेष्ठ, तारा गुरुङ टर्कीबाट जनवरी 26मा सिधै लन्डन आएका थिए।
एरिका, हाम्रो यो जुन नेपाल एम्बेसी लन्डनमा भर्खरै आएको छ र सम्मान पनि भएको छ, नेपाल एम्बेसीबाट तपाईँ सम्मानित हुनुभएको छ। नेपाली एम्बेसीलाई के भन्नु छ?
Thank you very much Nepal Embassy अनि हाम्रो सर, नेपाल एम्बेसी एम्बेसडर हाम्रो विपिन सरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। हजुरको वर्ड्सहरूले मलाई एकदमै मोटिभेसन पुगेको छ। Thank you so much for giving your time. अनि यस्तो बिजी स्केड्युल हुँदा पनि हामीलाई टाइम निकालेर हाम्रो लागि मोटिभेट गरिदिन हजुरको प्रिसियस टाइम दिनुभयो। We are very thankful and honored, and in future also I hope we could make us our nation proud, and for until then, thank you very much. हाम्रो तमुदी युकेको प्रेसिडेन्ट जङ्काजी गुरुङज्यू र फाउन्डर मिन प्रसाद गुरुङज्यू, हामी हजुरहरूलाई चाहिँ जति thank you भने पनि साउन्ड स्मल, because हाम्रो हार्टमा नै एकदमै स्पेसियल ठाउँ बसिसकेको छ तमुदी युकेको। युके आउँदाखेरिको जर्नी र अब युके छोडेर जाने बेलाको जर्नीमा चाहिँ युके आयौँ, तर हाम्रो मुटुबाट चाहिँ अब युके जाँदैन, अल because of तमुदी युके। अनि त्यो हाम्रो हार्टमा त्यति धेरै माया सेट गरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि रिमेम्बरिङ ब्याक then, फर्स्ट तमुदी युकेबाट मैले चाहिँ फर्स्ट तमु प्रतिभाशाली अवार्ड गेन गर्न सकेको थिएँ 2024मा। अनि I am very proud of it. अनि त्यो चाहिँ एउटा ब्युटिफुल अनरसिप जुन चाहिँ मैले रिसिभ गर्न पाएँ, त्यसमा एकदमै ग्रेटफुल छु, एकदमै थ्याङ्कफुल छु। I hope मैले त्यो अवार्डको पछिसम्म पनि त्यो अवार्डको वर्दी बन्न पाऊँ। Thank you so much. अनि सम्पूर्ण तमुदी युके परिवारलाई चाहिँ मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद, धेरै धेरै माया। अनि हजुरहरूको माया र आशीर्वाद अझै चाहिन्छ मलाई टु गो फर्दर। त्यो माग्दै अनि thank you so much Gorkha Media for मेरो वर्ड्सहरू तमुदी युके अनि होल लन्डन, होल युकेसम्म पुऱ्याइदिनु भएकोमा। Thank you very much.
धन्यवाद। Thank you, एरिका।
Thank you.